प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर प्रदान गर्नुभयो र यसको साथै आजको यस एल्बमका मूल पात्र मिलन अमात्य नेवार, आजदेखि नेवार भन्ने यहाँ मैले थाहा पाएँ। मिलन नेवारलाई उहाँको जन्मदिनको अवसरमा पनि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र आज यस कार्यक्रमको माध्यमबाट दुईवटा एल्बमहरू, उहाँको सायद यो चौथो एल्बम र पाँचौँको म्युजिक भिडियो र पाँचौँ एल्बमको पनि यहाँ लोकार्पण भएको छ। र म यो एल्बम जनताको बीचमा अत्यन्तै लोकप्रिय होस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु। नेपालको कला, संस्कृति र साहित्य, गीत सङ्गीतको क्षेत्रमा उहाँले सानै उमेरमा नै धेरै योगदान गरेको भन्ने मैले आज यहाँ थाहा पाएँ। अन्त मैले उहाँको सबै गीतहरू मैले सुन्न पाएको छैन र यो छोटो समयावधिमा लगभग 2000 गीतहरू उहाँको रेकर्डिङ भइसकेको छ र झन्डै 100 भन्दा बढी फिल्महरूमा उहाँले सुमधुर आफ्नो स्वर दिनुभएको छ क्षेत्रमा र महत्त्वपूर्ण योगदान दिनुभएको छ भन्ने पनि मैले आज यहाँ थाहा पाएँ। र यसको निम्ति, उहाँको योगदानको निम्ति म उहाँलाई धन्यवाद दिन चाहन्छु र यो उपलब्धिको निम्ति पनि उहाँलाई म बधाई दिन चाहन्छु। अहिले राष्ट्रले विकास र समृद्धिको लक्ष्य आफ्नो अगाडि राखेको छ र हामी छिटोभन्दा छिटो यो राष्ट्रलाई, यो देशलाई एउटा विकसित एउटा मुलुकमा हामी स्थापित गर्न चाहन्छौँ। यो राष्ट्रलाई छिटोभन्दा छिटो हामी समृद्ध बनाउन चाहन्छौँ, सम्पन्न बनाउन चाहन्छौँ। र जहाँसम्म समृद्धि र विकासको कुरा हो, यो केवल आर्थिक क्षेत्रमा मात्र होइन, हामीले सांस्कृतिक क्षेत्रमा पनि हामीले हाम्रो देशलाई अझ बढी समृद्ध बनाउन चाहन्छौँ। हाम्रा संस्कृतिहरूको, हाम्रा कलाहरूको संरक्षण गर्दै हाम्रा उपलब्धिहरूको जो हाम्रा अग्रजहरूले स्थापित गरेका छन् त्यसको रक्षा गर्दै हामीले त्यसलाई विकास पनि गर्न चाहन्छौँ, त्यसलाई अझ समृद्ध गर्न चाहन्छौँ। सरकारको तर्फबाट उहाँको योगदानलाई म बधाई दिन चाहन्छु। र अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई एउटा आभार प्रकट गर्दै र मिलन नेवारजीको यो एल्बम जनताको बीचमा राष्ट्रिय रूपमा मात्र होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि यो लोकप्रिय बनोस् भन्ने चाहिँ शुभकामनासहित आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद। अनि म यहाँ जाहेर गर्न चाहन्छु। र एउटा कुरा आजको यो कार्यक्रमको माध्यमबाट म के कुरामा पनि बढी उत्साहित छु, बढी उत्प्रेरित पनि यो कार्यक्रमले मलाई बनाएको छ। जस्तो कि यहाँ यो मिलन च्यारिटी फाउन्डेसन, मिलनजीको एउटा विशेषता, उहाँले आफ्नो यो यात्रालाई सामाजिक सेवासित पनि उहाँले जोड्नु भएको छ। र अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई एउटा आभार प्रकट गर्दै र मिलन नेवारजीको यो एल्बम जनताको बीचमा राष्ट्रिय रूपमा मात्र होइन कि अन्तर्राष्ट्रिय रूपमा पनि यो लोकप्रिय बनोस् भन्ने चाहिँ शुभकामनासहित आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद।